पहिले हामीले थाहा हुनु के हो त भन्दा बुद्धले जुन एउटा स्कन्ध, धर्म स्कन्धको हिसाबले कतिवटा उहाँले प्रवचन गर्नुभएको थियो त भन्दा 84,000 चाहिँ धर्म स्कन्धहरू प्रवचन गर्नुभएको छ भन्नुहुन्छ स्कन्धको हिसाबले। अनि फेरि बुद्धको प्रवचनलाई पिटकको हिसाब, पिटक भनेको एउटा बुकको हिसाबले चाहिँ यसलाई वर्गीकृत गर्दाखेरि त्रिपिटकको हिसाबमा बुद्धको पिटकहरू आइन्छ। र त्यसो भए बुद्धले 84,000 चाहिँ धर्म स्कन्ध किन प्रवचन गर्नु पर्यो त भन्ने कुरालाई हामीले रिसर्च गऱ्यो भने के भन्छ त भन्दा बौद्ध दर्शनभित्र हामीसँग 84,000 रुपियाँ चाहिँ क्लेशहरू भएको कारणले नै त्यो 84,000 रुपियाँ क्लेशलाई निवारण गर्नको लागि त्यो 84,000 रुपियाँ क्लेशको विपक्षमा नै बुद्धले 84,000 धर्म स्कन्धको प्रवचन दिनुभएको हो भनिन्छ बौद्ध दर्शनमा। र फेरि यो 84,000 जुन क्लेशहरू छ, यो 84,000 क्लेश चाहिँ कहाँबाट उदय भयो त यो भन्दा सबै पञ्चबीजबाट चाहिँ उदय भएको छ भन्दा। पञ्चबीज भनेको के हो भन्दा जस्तै कि राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड, यो पाँचवटा विषय चाहिँ एकदम यसलाई चाहिँ एउटा बिखको सङ्केत दिएको छ। बिख भनेको यसले सधैँ हामीलाई मार्छ, हामीलाई नष्ट गराउँछ। त्यही कारणले यो चिजहरू भने चाहिँ क्लेश भन्ने चिज चाहिँ यो बिख बराबर हो अनि भन्नुभएको छ। र फेरि पाँचवटा विषयले पनि त्यसलाई फेरि संक्षिप्तमा समावेश गर्दाखेरि चाहिँ फेरि त्रिबिकमा यसलाई चाहिँ समावेश गरिदिएको छ। त्रिबिक भनेको जस्तै कि राग, द्वेष, मोह, यो तिनवटालाई संक्षिप्तमा व्याख्या गरिदिनु पर्छ। फेरि यो तिनलाई पनि एउटामा समावेश गरिदिनु पर्छ। त्यो तिनवटालाई पनि राग, द्वेष, मोहभित्र पनि अज्ञानतामा चाहिँ समावेश गरिदिनु पर्छ। र फेरि त्यसो भए यो 84,000 रुपी र यो राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड भन्ने यो तत्त्वहरू पनि, यो क्लेश तत्त्व पनि त्यसो भए कहाँबाट आएको त हामीलाई? यसको स्रोत त चाहियो आउने ठाउँ। हामीलाई यत्तिकै रिस उठ्छ भन्ने त, रिस किन उठ्छ भन्ने त छ नि। किन लोभ जाग्छ, किन राग जाग्छ, किन ईर्ष्या जाग्छ, किन घमण्डी जाग्छ? यसको त आउने ठाउँ अवश्य छ। बिना कारणको कुनै घटना नै हुँदैन, कर्मै हुँदैन भने र कुनै हाम्रो जीवनमा घटिरहेको छ भने त्यो कर्मको, त्यो घटनाको पछाडि के हुनु पर्यो भन्दा कारण हुनु पर्यो। कारण भनेको कज, कज बिनाको इफेक्ट हुँदैन भन्दा बिना कारणको कुनै पनि कर्म हुँदैन। हो, यस्तै नै तपाईँ हाम्रो जीवनमा दुःख भइरहेको छ, सुख भइरहेको छ भने त्यसको अवश्य पनि के छ त भन्दा त्यसको कारण छ। कारण भएर नै अनि अब हामीले त्यो कारणले पत्ता लगाइसकेपछि अब हामी कहाँ कता चाहिँ जानुपर्छ भन्दा त्यो कारणले हामीले निवारणपट्टि डोराउन सक्नुपर्छ। त्यही कारणले किन हामीले चाहिँ लोभ लाग्यो, किन हामीले राग जाग्यो, किन हामीले चाहिँ अज्ञानी भयो भन्दा त्यो चाहिँ सबै किन चाहिँ 84,000 रुपियाँको दुःखको सागरमा हामी पौडिन्छौँ त भन्दा हामीसँग के छ त भन्दा म भन्ने भावना भएको कारणले नै हामी के छौँ त, हामी दुःखी छौँ भन्छ बौद्ध दर्शनमा। हामी किन दुःखी हुन्छौँ त संसारको प्राणी भन्दा धेरै धर्म दर्शनहरूले आफ्नो सिद्धान्त अनुसार व्याख्या गरिन्छ, तर विशुद्ध बौद्ध बुद्धको वाणीले अगाडि सार्यो भने बुद्धले के भन्नुहुन्छ भन्दा किन हामी जीवनमा दुःखी हुन्छौँ त भन्दा हामी म र मेरो भन्ने भावनाले नै हामीले दुःखी तुल्याउँछ भन्छ जीवनमा है। र जबसम्म हामी म र मेरो भन्ने भावनाबाट तपाईँ हामी उम्किन सक्दैनौँ, हामी त्यहाँबाट हामी छुटकारा हुन सक्दैनौँ, तबसम्म हामी के हुन्छौँ त भन्दा हामी यो संसारबाट मुक्ति हुन सक्दैनौँ। फेरि मुक्ति भन्दैमा बौद्ध दर्शनमा फेरि मुक्ति भनेको चाहिँ के उडेर जाने, के अरे अर्कै चाहिँ के भन्छ प्यालेसमा अर्कै दरबारमा उडेर जाने यस्तो कुरो हुँदैन। फेरि बौद्ध दर्शनमा चाहिँ यो मुक्ति अमुक्ति र मान्छेको त्यो खालको भनौँ न त्यो मुक्तिलाई चाहिँ कुनमा सङ्केत दिएको छ त भन्दा बौद्ध दर्शनमा हाम्रो विचारमा नै निहित रहन्छ त्यो विषयहरू भनेको छ। हाम्रो तपाईँ हाम्रो जुन मस्तिष्क छ त्यसमा नै निर्भर रहन्छ भनेको छ। कुनै स्वर्ग नर्क भनेको चाहिँ तपाईँ हामी उडेर जाने यस्तो खालको विषयले व्याख्या गर्नुभएको छैन बुद्धले स्वयंले। भन्दा बुद्धले 2500 वर्ष अगाडि जुन धर्मको उदय गर्नुभयो, जुन धर्मको प्रतिपादित गर्नुभयो, त्यो धर्म दर्शन चाहिँ एउटा स्कन्धको हिसाबले त्यसलाई वर्गीकृत गर्यो भने 84,000 धर्म स्कन्ध छ भनेको छ बुद्धको धर्मको स्कन्धहरू भन्दा। र त्यो 84,000 नै किन बुद्धले चाहिँ प्रतिपादित गर्नु पर्यो र 84,000 ग्रन्थलाई नै किन बुद्धले चाहिँ प्रवचन दिनु पर्यो को हामीले त्यसको विषयमा बोल्नु पर्यो भने किन त भन्दा तपाईँ हामीसँग चाहिँ 84,000 रुपियाँ हामीसँग क्लेश भएको कारणले नै तपाईँ हामीले 84,000 रुपियाँ चाहिँ बुद्धले चाहिँ 84,000 रुपियाँ चाहिँ धर्म प्रवचन दिनुभएको हो भन्नुभएको छ। बुद्धि गएको
होइन,